निजानन्द स्वामीज्यूले भन्नुभयो, सच्चिदानन्द रूप नै विश्व उत्पत्तिको मूल हो। त्रिताप मेटाइदिने श्रीकृष्ण जगतको फूल हो। सतलोकबाट सूर्य आयो, किरण देखिएको, 50,000 चार रेणुको 900 लव भएको, 900 लवको 1 सेकेन्ड विश्व घडीको भयो। विश्वमा सूर्योदय रविबार सूर्य होडामा आयो। मेष संक्रान्ति वैशाख 1 गते रौद्र मुहुर्तमा सुरु भयो। होडा चक्र मुहुर्त चक्र रात दिन 24 र 16 घुमियो। सूर्य होडादेखि शुक्र बुध चन्द्र भौम गुरु शनि भयो। 3 पटक परिक्रमा गरी पुनः सूर्य शुक्र बुध आयो। आइतबारको अहोरात्रपछि चन्द्र होडा मैत्रेयमा सूर्योदय भयो। त्यसरी क्रमशः 7 दिन 7 रात विश्वमा घुम्न थालियो। कृष्ण पक्ष प्रतिपदादेखि सप्तमी 7 दिनमा भयो। अष्टमीदेखि चतुर्दशी तिथि शुक्ल पक्षमा पनि आयो। अमावस्याले चन्द्रमास, पूर्णचन्द्रले सौर्यमास भयो। चन्द्रमासले 355 दिनमा वर्ष दिन भयो। सौर्य मासले 365 दिनको एक वर्ष आयो। 5 घडी 48 पला 46 विपला बढ्यो। बढेको घडीले 5 वर्षमा 2 अधिक मास आयो। घटेको घडीले 50-60 वर्षमा 6 मास एक भयो। समय सत्ययुगले 17,28,000 वर्ष पायो। त्यस युगका मानिसको 17 हात अग्लो देह भयो। 1000 वर्ष आयु पाएका मानवको तप गर्ने विधि भो। हावा मात्र लिइकन बाँच्न सक्ने शक्ति प्राप्त गरेको। सत्ययुगपछि त्रेतायुगले 12,96,000 वर्ष आयु पाएको। त्यस युगका मानिसको 13 हात अग्लो देह बनेको। 500 वर्ष आयु भएका मानवले यज्ञ गर्ने भयो। पानी मात्र पिइकन बाँच्न सक्ने शक्ति प्राप्त गरेको। द्वापर युगले 8,64,000 वर्ष आयु पाएको। त्यस युगका मानिसको 8 हात अग्लो देह बनेको। 250 वर्ष आयु पाएका मनुले पूजा गर्ने भयो। फलाहारी भइकन बाँच्न सक्ने शक्ति प्राप्त गरेको। कलियुगले 4,32,000 वर्ष आयु पाएको। त्यस युगका मानिसको 4 हात अग्लो देह बनेको। 125 वर्ष आयु पाएका मानवले कीर्तन गर्न थाले। अन्न खाई बाँच्न सक्ने शक्ति प्राप्त गर्न लागे। यस्तो चार युगको चौकडी 1000 जब बित्दछ, ब्रह्माजीको एक कल्प दिन पूर्ण भई नैमित्य प्रलय हुन्छ। 15 कल्पको कृष्ण पक्ष भई शुक्ल पक्ष 15 कल्प हुन्छ। कृष्ण पक्षको 15 कल्प नारसिंहबाट सुरु हुन्छ। समान आग्नेय सोमकल्प मानव तत्व मानव हो। वैकुण्ठ लक्ष्मी सावित्री कल्प घोर वराह कल्प हो। वैराज गौरी महेश्वरी कल्प र पृथ्वी कल्प पितृकल्प हो। वैराज गौरी महेश्वरी कल्प र पितृकल्प हो। वर्तमान श्वेत वराह कल्प शुक्ल पक्षको हो। नीलोकाहिर वामन देव रथन्तर शैशव कल्प हो। प्राण बृहत कन्दय सत्य कल्प इन बिहान कल्प हो। सारस्वत उदान गरुड कर्म कल्प समेत 15 हो। एक एक कल्पमा स्वर्गको 14 जना इन्द्र हुने हो। 14 मनु मृत लोकमा एक कल्पको भोग गर्दछ। 14 मनु मृत लोकमा एक कल्पले भोग गर्दछ। 14 लोकका प्राणी मात्र कालचक्रभित्र पर्दछ। वराहकल्पको पहिलो मनु स्वयम्भुव भयो। स्वारोचिष उत्तम तामस रेवत चाक्षुक मनु गयो। वर्तमान मनु वैवस्वत हो। 28औं चौकडी चल्दैछ। द्वापर युगको अन्तमा कृष्ण पूर्ण ब्रह्म हुनु पुगेछ। कृष्ण अवतार विष्णुको नियमित अवतारमा भएको हो। प्रथम अवतार सनकादिक चार भाइ ज्ञानी भो। वराह अवतार भएको बेला हिरण्याक्षसँग लड्नुभयो। अहिंसा धर्म प्रचार गर्न देवर्षि नारद आउनुभयो।
कपिलदेव अवतार भएको बेला सांख्य दर्शन दर्शायो। दत्तात्रेय भएको बेला 24 गुरु बनायो। ज्ञान अवतार भएको बेला फल यज्ञको दिलायो। नाभि पुत्र ऋषभ हुँदा 100 पुत्र पाइयो। पृथ्वी अवतार भएको बेला वसुन्धरा दोहियो। मत्स्य अवतार लिइकन जल प्रलयमा बिउ जोगायो। समुद्र मन्थन गरिएको बेला कच्छप अवतार भयो। अमृत गडा लिइकन धनवन्तरी आयो। अमृत दानवबाट लिन मोहिनी अवतार भयो। भक्त प्रहलादलाई रक्षा गर्न नरसिंह भगवान आयो। वामन अवतार हुनुभई भूमिदान मागियो। 3 पाउ भूमिदान दिने बलिलाई सुतल पुर्यायो। राजा रजौटाको ज्यादती ज्यादै बढ्न थाल्यो। परशुराम अवतार भई ज्यादती मेटायो। रावणको ज्यादती थाम्न धरतीले सकेन। राम अवतार भयो रावण संहार गर्न। विष्णुको ज्ञान अवतार भयो पुराण लेखन। शेष अवतार बलराम कृष्णको दाजु भइदिन। शेष अवतार बलराम कृष्णको दाजु भइदिन। कृष्ण अवतार कारागारमा भयो शङ्ख चक्र लिएको। वसुदेव देवकीलाई प्रत्यक्ष दर्शन दिएको। 56 कल्प बढाएको वैवस्वत मनु जब भयो बिना अवतारका बालकृष्णले व्रजमा लीला गर्यो। व्रज लीला बालकृष्णको। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। व्रजलीला बालकृष्णको। बित्यो काल यसै गरी जगतमा अवतार भो राजको। आफ्नो धाम गरेर त्याग सजिलै माया गरी साथको। आवेशाक्षरमा लिएर प्रभु रूपयो अवतार श्री कृष्णको। ब्रह्मा विष्णु महेश देव सबको संयोगले काम भो। आए प्रेम धन अभिमानीहरू छाडेर धामै यहाँ। गोपी भइकन उत्रिए व्रज विषय श्री कृष्णका साथमा। स्वप्नमा जन खेल्दछन् रूपधरी नाना प्रकारै गरी। त्यस्तै खेल विशेष सबै सखीहरू आए स्वरूपै धरी। देखेर कृष्ण सब हर्षित गोपी ग्वाल, पन्छी पनि खुसी भए सब वर्ष बाल। वृक्षादि पुष्पित पाद सदैव अंश, खुसी भएन तर एकै कंस वंश। केही काल जन्मदिनका पछि गोकुलैमा गर्दै विनाश सब बालक पलभरिमा। मार्छु खुवाई दुधयो भनी पुतनाले, आफै मरो प्रभुले स्तन चुसनाले। 15औं दिन शतक आए कृष्णजीलाई कृष्ण, कृष्णले गाडा पल्टायो शतकलाई थिच्न। गोकुलमा उत्सव भयो गोपी खुसी भएको, पुतना र शतकलाई उद्धार गरेको। श्रीधर पाण्डे गोकुल आए कृष्णजीलाई हेर्न, कृष्णको गोप्यता खोल्न खोज्दा जिब्रो भयो जीर्ण। कागासुर ब्रजमा आए कृष्णजीलाई ठुन, कृष्णको हातले फालिदिए गयो कागा मर्न। कृष्णलाई उडाइ लान तृणावर्त आयो, पीठमा कृष्ण बोकी तृण आकाशमा गयो। पीठमा साना नानीले मुड्की हानिदियो, तृण भूमिमा बजारियो प्राण उडी गयो। कृष्ण जन्मोत्सव मनाइयो वर्ष दिनको, गोपग्वाला गोपीहरूलाई अति हर्ष भो। गोपीहरू घर फर्किए कृष्ण रुनुभयो, आकाशको चन्द्रमाघि जिद्दी गर्नुभयो। थालको पानीमा चन्द्र छाया आमाले देखायो, कृष्णले चन्द्र झिकी हातले खेल्नुभयो। कृष्ण दर्शन गर्न शिवजी गोकुलमा पुगे, कृष्ण दर्शन पाई शिव नाच्न त्यहाँ लागे। कृष्ण जन्मोत्सव मनाइयो 2 वर्षको। माता वसुन्धराले लड्डु चढाएको। माटो खाए कृष्णजीले मिठो मानेर, आमा कान समाई लत्ती उजाएर। 3 वर्षको जन्म उत्सवमा दही लीला भो। गोपी दर्शन गर्न कृष्ण घर घर गो। दही माखन चोरी कृष्ण माखन चोर भो। मैले माखन खाएको छैन कृष्णले भन्नुभयो। कृष्ण जन्मोत्सव मनाइयो 4 वर्षको। नलकुवर मणिग्रीवलाई उद्धार गर्नुभयो। यमला अर्जुन रुख ढाल्न ओखल तान्नुभयो। ओखलमा कृष्णलाई आमाले बाँध्नुभयो। 5 वर्षको जन्म उत्सव कृष्णको मनाइयो। कालीदहबाट नागलाई रणदीप पठायो। राधा कृष्ण जुगल रूप झुला लीला भो। जुगल रूप दर्शन पाई किरत दङ्ग पर्नुभयो। बाछो भइकन सर्पको रूप धरी आफै बकुलो भई। बाछो भइकन सर्पको रूप धरी आफै बकुलो भई। आए दैत्य सबै मरे नजिकमा श्री कृष्णजी कहाँ गई। कृष्णको पराक्रम देखि देवदेवी छक्क परी हेरी। इन्द्र ब्रह्माजी देवगणहरू व्रजमा आएर बसी। छैटौँ वर्षको जन्मोत्सव कृष्णको मनाइयो। कृष्णले बाछाली मधुवनमा जानुभयो। वत्सासुरले बाछो भई उपद्रव गर्न थाल्यो। कृष्णले बाछोलाई पड्काई माथि पठायो। ब्रह्माको ध्यानमा पूर्ण ब्रह्म व्रजमा देखेको। पूर्ण ब्रह्म दर्शन गर्न ब्रह्मा गोकुलमा आएको। गोकुलमा पूर्ण ब्रह्म ब्रह्माले कहीँ देखेनन्। पूर्ण ब्रह्म खोज्दै गए ब्रह्मा नन्दभवन बसेनन्। दही भात खाइरहेका कृष्णलाई ग्वाला देखेछन्। कृष्णका ग्वाल बाल बाछा ब्रह्माले हरण गरेछन्। तत्काल कृष्णले बाल बाछा नयाँ बनाए। वर्ष दिनसम्म ब्रह्मालाई रणभुल्लमा पारे। ब्रह्मा भई अभिमानका वश परी चिन्नै सकेनन् प्रभु। ब्रह्मलोक पुगी हेर्दा सिंहासनमा देखेछन् आफ्नै विभु। तत्काल ब्रह्मा आए मधुवनको कृष्ण भएको ठाउँमा। दही भात खाइरहेका कृष्ण गएको रहेछन् र दही भात खाइरहेका कृष्ण गएको रहेनछ गाउँमा। गोपाल वेश भगवान गर्छु प्रणाम खाली, पिता जानी जगतको हेला गरे मुरारी। छोरै समान जानी देऊ क्षमा मलाई, गोपाल वेश भगवान गर्छु प्रणाम खाली। चरणामृत पाउन ब्रह्मा जमुनामा बास बसे। जलजीव भए ब्रह्मा प्रसाद खान त्यहाँ कसे। जमुनामा कृष्ण गएनन् मधुवनमै चुट्न थाले। जमुनामा कृष्ण गएनन् मधुवनमै चुट्न थाले। कौवा चतुर भइकन त्यहाँ जुठो खान लागे। सातौं वर्षको जन्म उत्सव कृष्णको मनाइयो। ग्वाल गोपी मिली इन्द्र पूजा सामान जोड्यो। कृष्णको सल्लाह अनुसार गोवर्धन पूजा भयो। त्यो कुरा लगाउन नारद स्वर्गलोक पुग्नुभयो। नारदको कुरा सुनि तत्काल इन्द्र कोप भयो। सात मेघ बोलाए ब्रज डुबाउन आज्ञा दियो। मरुदगण पनि बोलाएर ठुलो वर्षा गर्न मेघ गर्जन थाले। मुसलधारे पानी वर्षाउन गोवर्धन पहाड उठ्न थाल्यो। ब्रज बचाउन ब्रजमण्डललाई पहाड मुनि सुरक्षा दिन कृष्णको औँलाले पहाड अडाइदिए। 7 दिन 8 रातमा मेघको शक्ति शून्य भए। इन्द्र आई कृष्णजीलाई सम्मान गर्न लागे। ऐरावत हात्तीले अभिषेक दिन त्यहाँ थाले। त्यो दिनदेखि देवराज इन्द्रको पूजा बन्द भयो। देवराजको अभिमान चकनाचुर भयो।
8 वर्षको जन्मोत्सव कृष्णको मनाइयो। दावासुर गोकुल आई उपद्रव मचाइयो। हाहाकार हुन थाल्यो गोकुल गाउँमा। दावासुर उद्धार कृष्णले गरे शान्त भयो तहाँ। 9 वर्षको जन्मोत्सव कृष्णको मनाइयो। चतुर्वेदी ब्राह्मणले जमुनामा यज्ञ गरेको। भोजन दान माग्न कृष्ण त्यहाँ पुगेको। माताहरूबाट भोजन पाई कृष्ण खुसी हुनुभयो। 10 वर्षको जन्मोत्सव कृष्णको मनाइयो। कार्तिक कुमारीको व्रत सफल बनाइदियो। चिरहरण लीला जमुना किनारमा त्यही दिन भो। वर्ष दिनपछि कृष्णसँग सखीले रास खेल्ने भो। कुमारीहरूलाई दिए शिक्षा ठुलो कृष्णले। यस्ता संस्कृतिलाई जन्म दिनुभयो श्रीधामका भूपले। सुदामा ब्राह्मणको श्रीकृष्ण बालमित्र थिए। मित्रलाई काँधमा बोकी खेल खेल्न थाले। ग्वाल भेषमा प्रलम्बासुर त्यही बेला आयो। बलरामलाई बोकीकन आकाशमा पुर्याइयो। बलरामले प्रलम्बाको पीठमा मुड्की हानिदियो। प्रलम्बा भूमिमा पछारियो। बलरामको विजय भयो। प्रातःकालमा नुहाउन भनी एकादशीको व्रत बाबा नन्द पतङ्ग जातिर पुगे। दासे जलाधीशका आइपुगी लिएर ती सब गए। श्रीकृष्णजीले त्यस गरी रक्षा गर्नुभयो। यसै गरी सब आएर गोकुलभरि। 11 वर्षको जन्मोत्सव श्रीकृष्णको मनाइयो। व्रजवासी गोप गोपीलाई गोलक दर्शन गरायो। गोलक जान कृष्णले त्यहाँ प्रार्थना गर्नुभयो। जान मानेनन् गोपीहरू, चुप लाग्नुभयो। छद्म वेशमा श्रीकृष्ण गोकुल घुम्न भयो। चोरैया भएको बेला गोपीलाई चुरा लगाइदियो। गोदैयाको झोला बोकी कृष्ण छलिया हुनुभयो। गोदैयाको झोला बोकी कृष्ण छलिया हुनुभयो। त्यो दिन कृष्णले आफ्नो बाँसुरी गुमाउनुभयो। गरिकन नरलीला देवलीला अनेक व्रज जनगण गोपी ग्वाल बाल विशेष। प्रिय निज जन बाल प्रौढलाई बनाई खगनग सुख पाए उत्सवादि मनाई। यस्तै प्रकारसित गर्नुभयो विचित्र दैवी बनाइकन आत्माको चरित्र। ब्रह्माजी इन्द्र सब देवलाई पारे, छक्कै ब्रजेश प्रभुले सब दुष्ट मारे। श्री कृष्णमा अधिक भेद भनेर भन्छन्, गोलकी कृष्ण परब्रह्म र विष्णु गन्छन्। ब्रह्मा नजानिकन भेद गए बिराई, जानुन् कसरी नरले उस देवलाई। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा, सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा, सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। बोलो श्री प्राणनाथ प्यारे की जय। रास रामत दिन 52 वर्ष 11 बसी ब्रजमा सँग गोपिनीका बिलसी। शुभ साँझ बिलोकित आज भयो अति शुद्ध दिशा नव साथ थियो। निज शक्ति जगाउनु भो विभुले, मन वाञ्छित खेल गरौँ खुसीले। भनी बात लिए मनमा सबै, वन कुञ्ज बिहारी गए तबै। आश्विन पूर्णिमा दिन कृष्ण गाई चराउनु गयो।
दिनभर वृन्दावनमा गाई चराउनु भयो। बेलुकी पख गाई लिई गोकुल फर्की आए। बीच बाटो बंसीवटमा श्री कृष्णजी हराए। गोकुलमा ग्वालाहरू हल्ला गर्न थाले। कृष्णलाई योग मायाले केवल धाममा पुर्याए। व्रजलीला कृष्णजीले गरेको अखण्ड भई गयो। भागवतमा वेदव्यासले प्रश्न लेखिदिनु भयो। बंसी बजाउनु भयो, बंसी बजाउनु भयो दिवसान्तदेखि आए सुनेर घरबार नराखी गोपी। शिक्षा दिए प्रभुजीले सबलाई हेर, उनको कुरा सुनि विभुले त फेर। योग मायाले गोपी आत्मालाई योगमयी पारे। योगमयी देह वस्त्र भूषण श्रृङ्गार आदि पाए। श्यामाजीको स्वरूप अखण्ड अस्थिर आकार थियो। स्नेह गरिमा मतीले रास छमा लेखिदियो। 12,000 गोपी आत्मा यहाँ योगमयी भए। योगमयी सखीलाई राजभेट गराइदिए। राजस्वरूप पनि योगमयी भइसकेको थियो। भेटघाटमा श्यामा सखीको बातचित भयो। राजाले भन्नुभयो, हे सखी, गोकुलमा कस्तो छ? घर परिवार बालबच्चा रोयो होला जस्तो लाग्छ। कुलवन्ती नारीले रातमा घर छाडी हिँड्नु हुँदैन। पतिव्रता नारीलाई यस्तो कार्य कहिल्यै सुहाउँदैन। राजबानी कानमा पर्ने बित्तिकै स्वातस अचेत भए। अर्धचेतमा छटपटिएर राजसखी लडे। धामसखी उभिएर राजबानी आनन्दले सुने। श्री राजालाई उत्तर दिन मनभित्र गुने। श्री राजाले भन्नुभयो, वेदको प्रमाण दिई पतिव्रता नारीको प्रशंसा धेरै गरी गरी सुख दुःख सारा सहेर घर गरी खान्छिन्। पतिलाई प्रेम गरी प्रेम सेवा सधैँ गर्छिन्। श्यामा सखीले भन्नुभयो, राजबानी ठिक हो। देह गोकुलमा छाडी आए, आत्माको पति को हो? गोकुलमा अहिले हामी जान सक्दछौँ र? गोकुलमा अहिले हामी जान सक्दछौँ र? जगत प्रलय भएको तपाईले देख्या छैन र? कुराकानी गर्दा गर्दै राजामा जोस चढी आयो। लडिरहेकी श्यामाजीलाई श्री राजाले उठाउनु भयो। हे श्यामा सखी, मैले त मात्र परीक्षा गरेको, बंसी ध्वनि सुनि शेष तिरोभाव भएको। नयाँ वृन्दावन योग मायाको सखी हेर्नुहोस्। आँप चाप बर पिपल बेलपत्र तुलसी छ बेस। रुद्राक्ष भद्राक्ष चन्दन नाना थरीका वन। अदुवा अलैँची पिपला झारपात पात छन्। वृन्दावन घुम्दा घुम्दै श्याममा जोस चढी आयो। श्यामा सखीले कालेरो रागमा रामत गाइदियो। सखीहरू उमङ्ग भएर नाच्न गाउन थाले। राग चरचरीमा श्रीराजाले बंसी बजाउन लागे। धन्य रागमा रामत गाए। श्यामा सखी मिलेर वृन्दावनमा घुम्न थाले। सखी श्यामा वृन्दावनमा घुम्न थाले। सखी श्याम श्यामा पाएर हमती राम त त्यहाँ भयो। श्यामा सखी मिलेर बंसी ध्वनि गर्नुभयो। श्यामले राग कालेरो दिएर आँखा मिची खेल्ने खेलमा पालो लिए श्यामले। श्यामा सखी लुक्न गइन् श्याम पाउने मनले। श्री राजाले छाम्दै खोजे श्यामाजीलाई वनमा। श्यामा सखी खोज्दा खोज्दै श्यामा पाए कुनामा। आँखा छोपी खेल्ने पालो श्यामाजीलाई गएको। श्यामाजीको पालोमा पनि श्री राजालाई भेटाएको। वृषभानु नन्दनीलाई कृष्णले कण्ठमा लिइहिँडेको। अडोल गोर चरचरीमा राम लाडबाईले गाएको। बोलो श्री प्राणनाथ प्यारे की जय। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। निज नाम श्री कृष्णजी राजी महाराजा सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। सुन्दर भाइको दिलमा बसी आउनुभयो आज। बोलो श्री प्राणनाथ प्यारे की जय। यसरी श्री 5 नौतनपुरी धाम जामनगरमा 12,000 पारायणको प्रथम सत्र अथवा सुरुको सत्रमा लाडबाईका जुत पत्नीले तारतम बानीको चर्चा गरी सुनाउनु भएको थियो। अहिले उहाँ सुनेको चर्चालाई नै यहाँ प्रस्तुत गरिएको हो। बोलो श्री प्राणनाथ प्यारे की जय।